दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको राजनीतिक श्रृङ्खलामा हामीसँग राजनीतिक कुराकानी गर्नका लागि राष्ट्रिय मातृभूमि पार्टीका अध्यक्ष रामशरण पाण्डेजी हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
कति राम्रो नाम खोज्नु भएछ नि, राष्ट्रिय मातृभूमि पार्टी।
अब यो राष्ट्रमा बस्ने भएपछि के राख्ने भनेर चाहिँ अनि राष्ट्रिय अनि मातृभूमि, मातृभूमि हो नि त, हामी जन्मेको ठाउँ, त्यसो भए मातृभूमि भनेर राख्यो।
अनि राजनीतिक पार्टीहरूको त धेरै पार्टीहरू छन्, यो नयाँ पसल चाहिँ थाप्नुभयो भन्न थाल्ने मान्छेहरूको लागि के भन्नुहुन्छ? कि नयाँ पसल होइन?
अब पसल त नयाँ हो, सुरु गरेको त नयाँ हो नि भयो। यस्तो भयो, हामी यो बिचमा विभिन्न अभियन्ताहरू विभिन्न पार्टीहरू मिलायौँ। यहाँलाई थाहा छ, योभन्दा पहिला तपाईँको कार्यक्रममा आउँदा म नयाँ पार्टी नेपालको अध्यक्षको हिसाबले आएको थिएँ,
अध्यक्ष। मैले पहिला नयाँ पार्टी नेपालको अध्यक्ष भनेर यहाँलाई बोलाएको थिएँ,
हो होइन, आएको थिएँ। त्यसपछि यो सुशासन पार्टी, नेपाल आमा पार्टी लगायतका जोड्दै जोड्दै गएपछि सबैले आफ्नो पार्टीको नाम त्यागौँ, नयाँ बनाउँ नि त। किन भन्ने भने अब मेरो नयाँ पार्टी भन्दाखेरि उहाँहरूलाई फेरि नयाँ पार्टीमा गएँ भने जस्तो नि हुने, उता जाँदाखेरि अरू साथीहरू कहाँ जाँदाखेरि म पनि त्यहाँ गएँ कि भने जस्तो हुने, बिलाइ भने।
बिलाइ भयो कि भन्ने लाग्ने,
त्यस कारण सबैको अस्तित्व कसरी राख्ने भन्दाखेरि नयाँ बनाउँ नि त भनेर हामीले चुनाव चिन्ह, आफ्नो झन्डा सबै त्यागेर नयाँ बनाउँ भनेर सबै मिलेर नयाँ बनाएको।
नाम पनि ब्रोड नै छ।
त्यसरी के गर्ने भन्दा देश के को लागि राजनीति भन्दा मातृभूमिको लागि। त्यसो राष्ट्रिय मातृभूमि किन नभन्ने भने मातृभूमि भनेर नाम राख्न खोजेको हो। तर मातृभूमि भन्ने चाहिँ अर्कैले दर्ता गरेर राखेको छ, अनि अगाडि राष्ट्रिय थपेर राष्ट्रिय मातृभूमि बनाएको, यसरी बनाएको होला।
ठिक छ। राष्ट्रिय मातृभूमि पार्टीले यति धेरै पार्टीहरूको बिचमा पनि नयाँ पार्टी खोल्नुभयो, यसको जरुरत चाहिँ के थियो?
जरुरत त अहिले छ, देखिहाल्नुहुन्छ नि नेपालको अवस्था के हो भन्ने नै हो नि। नेपालमा अब यसलाई अझ यसरी भनौँ, हामी अहिलेको संविधान, अहिले संविधानले व्यवस्था गरेको हरेक कुराहरूले यो मुलुक बर्बाद पार्यो, त्यसो भएको हुनाले नयाँ कुरा गर्नुपर्छ भन्ने भयो। अब अहिले भइरहेको तपाईँले नाम लिएका 121वटा पार्टीहरू छन् निर्वाचन आयोगमा, अब बाहिर दर्ता नभएको सहित गर्दा 200 चान्चुन नै छन् होइन। त्यसमध्येमा हामीले किन खोल्नु पर्यो त, त्यही मध्येमा एउटामा गएको भए हुन्थ्यो भन्दाखेरि उहाँहरूको अलरेडी नीति नियम र आफ्नो भनाइ हुँदो रहेछ रेडिमेड। त्यो रेडिमेड भनाइले देशको अहिलेको समस्या सम्बोधन गर्न सक्दैन। सम्बोधन गर्न के गर्नु पर्यो भने त्यो संविधानै परिवर्तन गर्नु पर्यो। किन संविधान परिवर्तन गर्नु पर्यो भने अहिलेको संविधानले जे जे व्यवस्था गरेको छ त्यो कारणले गर्दाखेरिको परिणाम त यही हुँदो रहेछ। त्यो भने के भन्दाखेरि हरेक प्रशासन, पुलिस, न्यायालय यो चाहिँ पार्टीको भागभन्डामा आउने कार्यकर्ता लगेर व्यवस्थापन गर्ने भयो। त्यसकारण आम मान्छेहरूले न्याय पाएनन्। न्यायको लागि कि पैसा तिर्नु पर्यो कि पार्टीको हुनु पर्यो। त्यो आम सामान्य मान्छेले पनि न्याय पाउँछु भन्नको लागि त यो संविधानमा त्यस्तै व्यवस्था छ।
यसको मतलब यहाँले यसरी भन्नुभयो, अहिलेको संविधानमा जे छ यो संविधानबाट यो देश बन्न सक्दैन, अर्थात् यो संविधान यहाँहरूलाई स्वीकार्य छैन।
स्वीकार्य नभएको कारणले यो संविधानै अथवा यसरी भनौँ यो व्यवस्थाकै परिवर्तनको लागि त्यो उद्देश्य राखेर बनाएको पार्टी हो राष्ट्रिय मातृभूमि पार्टी।
त्यसो भने पार्टीको आइडियोलोजी चाहिँ के हो त? जस्तै यहाँहरू चाहिँ वामपन्थी विचारधारा हो कि यहाँहरूको प्रजातन्त्रवादी विचारधारा हो कि पार्टीको एउटा स्पष्ट कार्यदिशा?
अब यसलाई यसरी हेरौँ न, हामी प्रजातन्त्रको भनेर यो अहिले भइरहेको पुँजीवाद पनि होइन। यो पुँजीवाद कहाँबाट आयो भन्दाखेरि हामी अलि यसमा लामो होला, सरी,
प्लिज।
5 जुलाई 1947 जस्तो लाग्छ मलाई यो बेलामा, अथवा यसरी भनौँ अझ यो व्यवस्था चाहिँ विश्वयुद्धमा बेलायतको अलिकति दयनीय अवस्था भयो, उसले हारेको होइन, तर त्यहाँ धेरै म्यान पावर पनि सिद्धे अनि आर्थिक पनि धेरै नोक्सान भइसकेपछि उसले आफूले संसारभरि राज्य गरेको उपनिवेशहरू छोड्नुपर्ने अवस्था आयो। त्यो छोड्नुपर्ने अवस्था आउँदाखेरि त्यहाँका मान्छेहरू उठेर लखड्दियो भने त भाग्नुपर्ने भयो। त्यसलाई कायम राख्नको लागि त्यो 5 जुलाई 1947मा बेलायतमा एउटा मिटिङ बस्यो र हामीले राज्य गरिरहेको ठाउँमा कसरी व्यवस्थापन गर्ने भन्ने प्रस्ताव भयो र 18 जुलाई 1947मा विधेयक पास भयो। त्यो विधेयकले के गर्यो भने अब दक्षिण एसियाबाट सुरु गर्ने, दक्षिण एसियामा इन्डिया भनेर पाकिस्तान भन्ने देश बनाउने र त्यो उनीहरूलाई हाम्रै कार्यकर्ताहरू अथवा हाम्रै अनुसरण गर्नेहरूलाई त्यो राज्यको व्यवस्था दिने, जिम्मा लगाउने र यसरी हामी बाहिर लाग्दाखेरि हामीलाई इज्जत हुन्छ भन्ने हिसाबले
बेलायतले त्यस्तो व्यवस्थापन मिल्यो।
व्यवस्था गर्यो। र 14 अगस्तको दिनमा पाकिस्तान भन्ने देश बनायो। अनि त्यसमा पाकिस्तान भनेर अर्कोलाई बुझायो भने 15 अगस्तमा इन्डिया भन्ने देश बन्यो, भारत होइन, भारत भन्ने थिएन। अहिले जसरी हामी भारतवर्षको कथा हेर्छौँ, भारत भन्ने देशको कुरा गर्छौँ र संसारमा भारतीयहरूले हामीबाट छुटेर गएको भन्छन्, त्यसो होइन। भारत भन्ने देश थिएन, इन्डिया भन्ने थियो। त्यो इन्डिया भन्ने देश पनि अङ्ग्रेजले बनाइदिएको हो, होइन। त्यही अङ्ग्रेजले बनाएको आफ्नो देशहरू व्यवस्थापनको लागि, आफ्नो इज्जतपूर्वक बहिर्गमन भनौँ एक हिसाबले जानको लागि त्यो बेलामा बनाएको हो। र त्यो इन्डिया बेलायतमा बनेको व्यवस्था इन्डियामा आयो। इन्डियामा हाम्रा नेताहरू महामानव बीपी कोइरालाहरूले त्यो सिके, त्यहाँबाट हामी कहाँ आएको हो। यो हाम्रो माटो, हाम्रो संस्कृति धर्मअनुसार त छैन। हामीले अहिलेसम्म त्यो बोकेर बसेको हुनाले यो हामी डेमोक्रेसी, त्यस्तो खालको डेमोक्रेसी पनि होइन, होइन। अब वामपन्थी भन्दा वामपन्थी भनेको के हो? अहिलेको वामपन्थीमा सबभन्दा बढी लुट्न सक्ने मान्छे, भ्रष्टाचार गर्न सक्ने मान्छे वामपन्थी हुनुहुन्छ, होइन। अब हामी त्यस्तो पनि होइन, हामी देश बनाउने भएको हुनाले देश बनाउनुपर्छ र आम मान्छेले नेपालमै काम पाउनुपर्छ, नेपालमै इज्जतपूर्वक बस्न पाउनुपर्छ, नेपालमै स्वाभिमानपूर्वक बाँच्न पाउनुपर्छ, त्यो कुरा राज्यले हेर्नुपर्छ भनेको हुनाले हेर्दाखेरि अलिअलि वामपन्थी हो कि जस्तो नि छ, तर पुरा वामपन्थी होइन। हामी डेमोक्रेसी पनि मान्छौँ, राम्रो राम्रो पछि सबैको मिलाएर गर्न खोजेको हो।
होइन, सबैले त्यस्तै भने क्या। जस्तै नेपालमा ठुला केही दलहरू त थिँदै थिए त, नेपाली काङ्ग्रेस थिँदै थियो, नेकपा एमाले थिँदै थियो, कम्युनिस्ट अरू धेरै कम्युनिस्टहरूलाई छोडिदिउँ, नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि थियो। त्यो पछि राष्ट्रिय स्वतन्त्र पार्टी आयो, राजावादी विचारधारा बोकेको अथवा पुरानो विचारधारा बोकेको भनिन्थ्यो त्यति बेला। अब अहिले त उहाँहरू आफूलाई नवीन राप्रपा भन्नुहुन्छ, राप्रपा पनि थिँदै थियो। यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि के भन्यो भने यो सबैको कुनै न कुनै रूपमा नराम्रा अवगुणहरू छँदैछन्, अवगुणहरू चाहिँ हामी सबै फ्याँकिदिन्छौँ, गुणहरू चाहिँ हामी समातेर नयाँ पार्टी खोल्छौँ भन्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा 21 सिट लिएर बसेको छ, होइन। अब यहाँहरूले पनि फेरि नयाँ पार्टी बनाउन खोज्नुहुन्छ, अब कसको कसको चाहिँ अवगुणहरू फ्याँक्नुहुन्छ र कुन कुन गुणहरू टिप्नुहुन्छ?
बहुत राम्रो प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो पार्टी निर्माण प्रक्रिया धेरै अलग छ। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू यहाँहरू जस्तै टेलिभिजन चलाएर त्यहाँबाट उहाँले यो व्यवस्थालाई गाली गरेर बनाएको र त्यो बनाएको हुनाले उहाँले सत्तामा एक हिसाब सत्तामा उप प्रधानमन्त्री जस्तो हुनुभयो, तर उहाँले काम के गर्नुभयो त नयाँ होइन गर्नुभयो नि। कारण गाली गर्नु र योजनाबद्ध आउनु फरक रहेछ। तपाईँले राप्रपा कुरा गर्नुभयो, अघि मैले फेरि भने राप्रपा पनि कुनै उद्देश्यको लागि बनाएको थियो जमानामा। व्यक्ति परिवर्तन हुँदाखेरि अलिअलि केही त परिवर्तन होला, तर त्यो स्वाद चाहिँ परिवर्तन हुँदो रहेनछ, नीति स्वाद परिवर्तन हुँदो रहेछ, होइन।
जब नीति नै परिवर्तन हुँदैन भने होइन।
उहाँहरूले पनि यही व्यवस्थामै भन्नुहुन्छ, भलै राजतन्त्र राजा भए पुग्छ, अरू त यही व्यवस्था ठिक छ भन्नुहुन्छ, होइन। उहाँको त्यति अरू केही पनि छैन।
ल यसरी नै गरौँ त, अझ राजाको नै बारेमा चाहिँ यहाँहरूको धारणा चाहिँ के हुन्छ नयाँ पार्टीको?
यस्तो अब यो प्रष्टसँग भन्दाखेरि हामी राजा, अब हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर हिँडिसकेपछि राजाको त हामीसँग सरकार भएनन् होला, होइन। जनतासँग सरकार राख्छौँ हामी, राजासँग होइन। त्यसो भन्दै गर्दा राजासँग हामी कित्ता काट गरेर जान्छौँ त भने त्यो पनि होइन, त्यो राजा पनि एउटा शक्ति हो, त्यो स्वीकार नगर्नुपर्छ, सबैले स्वीकार गरेको किनभने राजाले एउटा बारमा गएर नाच्ने बित्तिकै सारा पार्टीहरू तर्सिनुपर्छ भनेदेखि त्यो पनि एउटा शक्ति त होला नि, त्यसलाई स्वीकार गर्नुपर्छ। तर हामी सक्रिय राजतन्त्र भनेर स्वीकार गर्ने पक्षमा छैनौँ।
धार क्लियर चाहिँ कहिले गर्ने?
धार क्लियर त क्लियर भइसक्यो, किन भएको छैन? हाम्रो आफ्नो धार छ त। हाम्रो आफ्नो धार भनेको यो संसदमा भएको अथवा भनौँ यो 35 वर्षमा 46 साल हाम्रो लागि हामीले नेपालीले ल्याएको भनेर भन्यौँ, तर यथार्थमा नेपालको परिवर्तन 7 सालदेखि 46 सालसम्म नेपालीले परिवर्तन गरेको होइन। त्यहाँ काहीँ न काहीँ इन्डियाको हात छ र उसको स्वार्थ सँगै आएको व्यवस्था हो। त्यो व्यवस्थाले के गर्यो भन्दाखेरि नेपाललाई अहिलेको हालतमा पुर्यायो। त्यो अहिलेको हालतमा पुर्याउँदाखेरि नेताहरू सबै धनी भए, जनताहरू देशमा बस्न नसक्ने भए, श्रम भेट्न विदेश जानुपर्ने भयो, पढ्नको लागि विदेश जानुपर्ने भयो।
यहाँलाई नै मैले सजिलो हुने गरी अर्को प्रश्न राखेँ। जस्तै यो 34-35 वर्षको बिचमा नेपाललाई र दक्षिण कोरियालाई हामी एकै ठाउँमा राखेर एउटै तराजुमा राख्यौँ भने 34 वर्ष अगाडिको तराजु ब्यालेन्स नै थियो कि आज त्यहाँको तराजु धेरै लचक्क भइसक्यो।
हो, भइसक्यो।
नेपालको फुत्त के भयो, हल्का बन्यो। यसको दोषी चाहिँ के यो प्रजातन्त्र नै हो त?
प्रजातन्त्र हो। प्रजातन्त्र किन हो भने हाम्रो हितमा ल्याएको व्यवस्था थिएन यो। 7 सालमा जसरी नेपालमा राज्य गर्नको लागि इन्डियाबाट प्रायोजित एउटा पार्टी बनेको नेपाली काङ्ग्रेस, त्यो त 3 सालमै बनेको हो।
तर इन्डियाबाट प्रायोजित भन्न मिल्छ त त्यति बेलाको नेपाली काङ्ग्रेसलाई?
अब त्यसै यसरी मिल्छ नि त, यो म तथ्य दिन्छु नि त। 2003 साल कार्तिक 15 गते बनारसमा देवीप्रसाद सापकोटा भन्ने व्यक्तिको सभापतित्वमा महामन्त्री विश्वेश्वर प्रसाद कोइराला हुने गरी 3 सदस्यीय अखिल भारत राष्ट्रिय नेपाली काङ्ग्रेस भनेर बन्यो। र त्यसलाई त केही पैसा दिएको थियो त इन्डियनहरूले यो पार्टी बनाउने। यो पार्टी बनाएपछि सत्ता आएपछि यो नेपाल भन्ने देश चाहिँ इन्डियामा विलय गराउने फर्मुला त त्यो थियो नि त।
त्यति बेलाका चाहिँ नेपालमा भएका अब पार्टीगत रूपमा व्यक्तिगत रूपमा नभनौँ, जस्तै यहाँले भन्नुभयो विश्वेश्वर प्रसाद कोइराला त्यति हल्का मान्छे हो जसले नेपाललाई लगेर भारतमा मिलाउन अथवा इन्डियामा त्यति तत्कालीनमा मिलाउनलाई त्यति सहज मान्ने?
अब हल्का होइन भने त्यहाँ किन त्यसरी गरियो? सारनाथमा
यहाँ बस्न नसकेर आन्दोलन गर्नलाई आफ्नो देशभन्दा बाहिर गएर आन्दोलन गर्ने त अन्तर्राष्ट्रिय प्राकृतिक छँदै छैन।
छ कि, तर उहाँ त त्यो नेपालको लागि मात्रै भनेर होइन नि त। पछिसम्म पनि इन्डियामा हामीलाई दिल्लीमा 2 सिट चाहियो भनेर किन माग गरे त? दिल्लीमा हामीलाई 2 सिट प्रतिनिधित्वको लागि 2 सिट चाहियो भनेर त उहाँले त मागेको। तपाईँले पत्र पत्रिका पढ्नुहोस्, लेखहरू पढ्नुहोस्, दस्तावेजमै छ त।
यो आम हाम्रो दर्शकहरूको लागि यहाँले अहिले भनिराखेको दुई सिटको कुरा चाहिँ प्रश्न बनाउनुहोस् त के हो?
2 सिट भनेको हाम्रो प्रतिनिधित्वको लागि दिल्लीमा 2 सिट हामीलाई प्रतिनिधित्व दिनुपर्छ भनेर माग गर्नुभएको थियो।
दिल्लीको
प्रतिनिधित्वको लागि 2 सिट दिनुपर्छ दिल्लीमा बसे प्रतिनिधि सभालाई, प्रतिनिधि सभालाई 2 सिट चाहियो।
प्रतिनिधि सभालाई, भारतमा त्यहाँको प्रतिनिधि सभामा
त्यो के भने त?
यो प्रमाण कहाँ छ पछि खोजौँला, किनभने यो मलाई जानकारी नभएको विषय हुनसक्छ होइन।
अब यो हो
अब म फेरि यहाँ भित्र नै आएँ।
अब यसलाई अलि जोडौँ।
प्लिज।
अब त्यसो भन्दै गर्दा त्यहाँ केही सिट नलागेपछि राष्ट्रिय मेलमिलाप लाएर अस्ति भर्खर राष्ट्रिय मेलमिलापको दिवस मनायो।
दिवस मनाइयो।
राष्ट्रिय मेलमिलाप के बिपीमा नेपाल बचाउनलाई नै आएको हो कि आफू बच्नलाई आएको हो भन्ने पनि खोज्न पर्ने होला नि त। त्यतिखेर इन्डियामा समाजवादीहरूको, त्यहाँको समाजवादी धाराहरूको, जयप्रकाश आनन्दहरूको धारहरूमा, राम मनोहर लोहियाहरूको धारमा उनी प्रभावित थिए होइन। त्यो समाजवादी धार प्रभावित भएपछि बिपीलाई सारनाथमा राखिएको भवनमा इन्दिरा विरुद्धको प्रचार पम्पलेटहरू राख्ने ठाउँ त्यहाँ थियो, त्यहाँबाट प्रचारित हुन्थ्यो। त्यो थाहा पाएपछि इन्दिराले समातेर जेलमा कोद्नु यसलाई भनेर आदेश दिएपछि रातारात भागेर आयो होइन र नेपालमा। त्यहाँ बस्न सही नेपालमा के गरेर जाने त, आयो भने फेरि राजाको विरुद्धमा छ। त्यसो राजाको घाँटी तल मेरो माथि, राष्ट्रिय मेलमिलापले मात्रै नेपाल बचाउन आएको हो नि त। त्यो त उहाँको स्वार्थ नबचेपछि अनि यहाँ नेपालमा मेलमिलापको नीति ल्याएको हो।
र यसको बारेमा
र 33 साल पछाडि चाहिँ के अरे 33 सालभन्दा अगाडि बिपी अर्को पाटोको थिए, नेपालको हितमा होइनन्। 32-33 साल पछाडि चाहिँ बल्ल बिपी नेपालको नेता भएका हुन्, महामानव होइन।
यहाँले यति भन्दा भन्दै पनि आम नेपाली काङ्ग्रेस सम्बद्ध र नेपालका धेरै अन्य राजनीतिक पार्टीहरूले पनि विश्वेश्वर प्रसाद कोइरालाको नेपालको प्रजातन्त्र जन्माउनलाई होस् अथवा बचाउनलाई होस् दिएको योगदानलाई अब मूल्याङ्कन गर्न सक्दैनन्
अझ समाजवाद भन्नु न, बिपीको समाजवाद भन्नु, बिपीको समाजवाद भनेर जसरी कथा लेखेको छ, लेख्नु र यथार्थ फरक हुँदो रहेछ।
समाजवादलाई।
जयप्रकाश नारायणहरूले बिहारको लागि बनाएको समाजवाद हो। त्यहाँ चाहिँ करिब करिब 4-5 रोपनी जग्गा
त्यो समाजवाद नेपालमा लिएर आएर यदि सही तरिकाले प्रयोग गर्न सकेको भए नेपाललाई किन हुँदैन
होइन होइन हुँदैन थियो। किन हुँदैन थियो भने बिहार साह्रै गरिब, बिहारमा 5 रोपनी जग्गा, एक हल गोरु र एउटा गाई भयो भने त्यहाँ त्यति मान्छेलाई खाना बाना आनन्द हुन्छ, त्यो समाजवाद हुन्छ भनेर उनीहरूको व्याख्या हो। त्यतिखेर तपाईँ हाम्रो बाबुबाजेहरूले 20-22 भकारीको गोठ हालेर यी दुईवटा गोरुले मात्रै होइन, 3टा चाहिन्छ गोरु भनेर 3टा गोरु पालेर यहाँ त घिउ बेच्ने भइसकेको थिए त नेपालमा, अन्न निकै बेच्थे त नेपाल भने त्यहाँको समाजवाद यहाँ कहाँ लागु हो त? यो त कथा मात्र हो।
भनेपछि यहाँले पनि फेरि नेपाली काङ्ग्रेसलाई गाली गरेर नयाँ पार्टी बनाउनु हो कि?
होइन होइन, गाली होइन, यथार्थ खोज्नु पर्ला नि। मैले त काङ्ग्रेसलाई मात्रै होइन, कम्युनिस्ट, म त पृष्ठभूमि मेरो कम्युनिस्ट हो।
ल म प्रसङ्ग नयाँ जोड्छु। अब भन्नुहोस्, यहाँ पुरानो चाहिँ एमाले हो, कम्युनिस्ट भन्नुभन्दा पनि यहाँले पुरानो एमाले पार्टी किन रहन चाहनु भएन, किन छोड्नुभयो?
अब यसो यो चाहिँ के भयो भने एमाले भनेर नाम चाहिँ कम्युनिस्ट राखियो, काम कम्युनिस्ट भएन। र अलिअलि व्यवहारमा चाहिँ त्यतिखेरको नेताहरूले जसरी कम्युनिस्ट वामपन्थीलाई हामीलाई क्लासले हामी त्यसबाट केही न केही प्रभावित छौँ, तर त्यो प्रभावित अनुसार काम गर्नुपर्छ, परिणाममा जानुपर्छ भन्ने हामी भयौँ।
नेपालमा कम्युनिस्टहरू जो अरूलाई चाहिँ कुरा गरेर प्रभाव पार्न सक्ने, यहाँहरूले सिक्ने बेलाकोमा यहाँहरूले नाम लिन पर्यो भने कसको नाम लिनुहुन्छ?
त्यतिखेर त मदन भण्डारी नै हो नि, मदन भण्डारी हो।
अहिले नेपालमा कम्युनिस्ट छन् कि छैनन्?
छैन। अहिले त सर्वहाराको नाममा त आएकै हुन्। तपाईँ एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, तपाईँले अघि अलिकति मलाई भन्नुभयो किन छोडिस् भन्नुभयो, मैले चाहिँ कसरी किन छोडेँ भने त्यतिखेर कम्युनिस्ट पार्टी भएको नाताले हामी एउटा सामान्य कार्यकर्ता हौँ। कार्यकर्तामा नेताहरूले जुन हिसाबले हामीलाई क्लास लिनुभयो व्यवहारमा त त्यो भएन। त्यो नभएपछि मलाई त्यतिखेर के लाग्यो, मैले 54 सालबाट छोडेँ। 54 सालसम्म आइपुग्दा मलाई के लाग्यो भने त्यतिखेर नेपालमा काङ्ग्रेस, नेपाली काङ्ग्रेस, एमाले र राप्रपा थियो। काम सबैले एउटै गर्थे, एउटै एउटै काम गर्थे, नाम मात्रै फरक थियो। त्यसकारण यो फरक होइन, एउटै हुन् भन्ने लाग्यो मलाई त्यतिखेर। म निकालिए होइन, म आफै छोडेर हिँडेँ, यो यसबाट पार लाग्दैन भनेर आएको होइन, आएको हो।
त्यति मलाई थाहा छ।
र अहिले आएर परिणाम के भयो त भन्दाखेरि तपाईँ केमा भिन्नता देखाउनुहुन्छ? काङ्ग्रेस भयो भने यति राम्रो काम गर्छ भने के छ, एमाले भयो भने यो गर्छ भने के छ, माओवादी भने गर्छ भने के छ, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नै भयो भने के गर्छ भने छ त छैन नि। यहाँ त खालि एकले अर्कालाई गाली गर्ने, अनि मेजर विषयहरूमा न्यायाधीशको नियुक्तिहरूमा होइन, पुलिसको प्रमुख नियुक्तिहरूमा त सहमति हुन्छ त, भागभन्डा हुन्छ त।
भागभन्डामा
भागभन्डा खानलाई
विश्वविद्यालयका भिसीहरू, राजदूतहरू,
विषयहरू सबै भागभन्डा हुन्छ, सबै भागभन्डा हुन्छ। किन गर्ने यो भागभन्डा? एउटा भागभन्डा बाँडेर खाने मेसोको लागि यो दलहरू हुन्।
मेसो।
त्यसकारण यो दलबाट पार लाग्दैन। यो होइन, त्यहाँ योग्यताले खान पाउनुपर्छ, काम गरेर खान पाउनुपर्छ, यही नेपालमा बसेर पढ्नु पाउनुपर्छ, स्वास्थ्य उपचार यहीँ हुनुपर्छ, त्यो कुरा राज्यले गर्नुपर्छ। त्यो राज्य चाहिँ हामी गर्छौँ भनेर पार्टी बनाएको
ल, त्यति बेला यहाँले एमाले छोड्नुभयो। त्यो दिनबाट आजसम्म आइपुग्दा नाम चलेका नेताहरू जस्तै माधव नेपाल, वामदेव गौतम, सिपी मैनाली जो चाहिँ एमाले माले बनाउँदा देखिको होइन प्रमुख नेता नै हो, आरके राधाकृष्ण मैनाली, सिपी मैनाली, घनश्याम भूषाल पनि पछिल्लो समयमा, भीम रावल, अहिले आएर बिन्दा पाण्डे, रामकुमारी झाँक्री, अशोक राईदेखि लिएर झलनाथ खनालसम्म एमाले पार्टीमा अटाउन सक्नु भएन।
प्रमुख नेताहरू हुन्।
यहाँ पुरानो कम्युनिस्ट एउटा नयाँ पार्टीको अध्यक्ष, यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नु?
यो त स्वाभाविक घटना लाग्छ मलाई चाहिँ। किन स्वाभाविक लाग्छ भने कम्युनिस्ट पार्टी भएको भए त्यो पद्धतिमा जान्थ्यो, नीतिमा जान्थ्यो, त्यसकारण कार्यकर्तालाई व्यवस्थापन हुन्थ्यो होला, त्यो भएन। अब एमालेकै कुरा गर्नुहुन्छ त एनजिओ पार्टी हो नि त। विभिन्न अहिले भएको नेपालमा भएको एनजिओहरूको मलाई लाग्छ 60-65% त उहाँहरूकै छ, एमालेको छ होइन।
एमालेको छ
भनेपछि उहाँहरू त यो पार्टीको नाममा, कम्युनिस्टको नाममा तपाईँ हामीलाई कम्युनिस्ट भन्दाखेरि के भन्थ्यो, यो त गरिबको लागि हो कि भनेर जुन हामी सर्वहाराको लागि भनेर जुन के भन्छ भावना खेलिरहनु भएको छ उहाँले, हरेक मान्छेको यो कम्युनिस्ट भनेर।
सर्वहाराहरूको लागि।
अब भन्नुहोस्, मलाई देखाउनुहोस्,
तर कम्युनिस्टको भाषण चाहिँ किन बजारमा राम्रोसँग बिक्री हुन्छ?
होइन यो त मिठोसँग बोल्ने एउटा प्र्याक्टिस छ कि त।
सर्वहारालाई चाहिँ सानो चिजमा पनि आशा देखाउन सकेर
बल्छी हाल्ने शैली उहाँहरू कहाँ छ? किनभने बल्छीलाई तपाईँ मलाई माछा खान मन लाग्यो भने त्यो पोखरी डिलमा बसेर त माछा आउँदैन, के किरा हाल्नु पऱ्यो नि।
सानो किरा त हाल्नु पर्यो।
हो, त्यो शैली चाहिँ हाम्रो नेपालको कम्युनिस्टहरूमा राम्रो छ। नत्र भने यदि हुँदैन थियो भने कम्युनिस्टै हुन्थ्यो थियो भने, आचरण व्यवहारमा कम्युनिस्ट थियो भने अहिले सबै जेल जानु पर्दैन थियो होला। त्यति मात्रै होइन, तपाईँ हाम्रो जस्तो साँच्चै यो मुलुकमा कानुनले राज गरेको थियो, विधिले हिँडेको देश थियो भने अहिले भएका कम्युनिस्टका नेताहरू कुनै पनि यहाँ बस्दैन थिए, जेलमै हुन्थे नि। हो, यसलाई हामीले चाहिँ के भन्यो भने यो अघि मैले जोडेँ, अब अर्को अलिकति दृष्टान्त दिन्छु म। अहिले वडा वडामा स्थानीय सरकार छ, प्रदेश छ। प्रदेश सरकारको के त यो बिचौलिया कार्यकर्ता लगाएर व्यवस्थापन गर्नुभन्दा अरू त देख्दिनँ। अब अहिले अधिकांश ठाउँमा काङ्ग्रेस, एमाले र माओवादीले स्थानीय सरकार बनाएको छ, त्यहाँ जितेको छ मिलिजुली, कहिले को छ कहिले जस बनाएको छ।
मिलिजुली
ती नेताहरूले के गरेका छन् त जनताको लागि काम गरेर खाँदा? एउटा अध्यक्ष अथवा त्यहाँको पालिकाको अध्यक्षको घरमा जाने बाटो बनाउँछन् तिनीहरूले, डोजर किन्छन्, त्यो डोजरलाई काम दिनको लागि ऊ यहाँसम्म बाटो खन्ने भन्छन् होइन र? अनि त्यसले आम मान्छेलाई पुग्या र दिन्छ र?
तर गाउँ गाउँको विकासलाई हेर्ने हो भने त यति अवमूल्यन गर्न मिल्छ र यो 35 वर्षको?
छ नि। 35 वर्षमा तपाईँले अघि भन्नुभयो कोरियाको कुरा गर्नुभयो, अवमूल्यन नगरेको भए हाम्रो चाहिँ त्यो तुलो किन हलुका हुनुपर्ने, कोरिया चाहिँ किन त गह्रौँ हुनुपर्थ्यो होला त? नगरेर हो नि। यहाँ अरू देशमा देश धनी हुन्छ, जनता ठिक ठिकै हुन्छन्। यहाँ चाहिँ कार्यकर्ता साह्रै धनी भए, जनता त देशै बस्नु नपाउने भए त बाहिर जानु पऱ्यो नि। कुनै पार्टीमा लागिएन भने अथवा कुनै पार्टीमा छ भने त्यसले न्याय पायो होइन, पढ्न पाउला अथवा रोजगारी पाउला, होइन भने त के किन्नु पर्यो। त्यो भएन भने त यहाँ छोडेर यहाँ 101 जेएमदार विद्यार्थीहरू युवाहरू किन देश छोडेर श्रम बेच्न अन्त बाहिर जानु पर्यो?
अब यो 35 वर्षदेखि यसरी जरो गाडेर बसेको यो व्यवस्थालाई यहाँहरूले उखाल्न सक्नुहोला त?
अब कोसिस गर्ने हो। हामी कोसिस किन गर्छौँ भने तपाईँहरू जस्तो मिडियाकर्मीलाई पनि भन्छौँ, छलफल गर्छौँ, यो व्यवस्था ठिक हो कि होइन, यो हटाउनुपर्छ भने साथ दिनुहोस् भन्ने हो। आम जनतालाई तपाईँको यो मिडिया हेरेर बस्ने, लोकप्रिय मिडिया हेरेर बसिरहनु भएको छ, उहाँलाई भन्ने हो यो व्यवस्था ठिक गरेको छ त छैन भने आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, जनताको समस्या के हो, देशको समस्या के हो, त्यसलाई कसरी हामीले निराकरण गर्न सक्छौँ, छलफल गरौँला नि त। त्यति मात्रै होइन, सक्यौँ भने जनताले साथ दिनुभयो भने अहिले भएका अधिकांश मान्छे नेताहरू जुन नेताले एउटा नेता दुईवटा नेताले गर्दाखेरि आम यहाँ झन्झनै 3 करोड जनताले जुन दुःख पाउनु पाए त्यसको पनि त सजाय भागीदार हुनुभयो होला नि। त्यो हिसाब किताब हुनु पर्ने।
हिसाब किताब हुनु पर्ला भनौँ न।
त्यो हिसाब किताब भनेको तपाईँ जेल मात्रै होइन, मृत्युदण्ड हुनुपर्छ। अपराधीलाई मृत्युदण्ड नदिने, दिनु पर्ला नि, जसले लाखौँ लाख करोडौँ मान्छेलाई दुःख बनाउँछ, देशको यो हालत बनाउँछ, देश छोडेर बाहिर जानु पनि बाध्य बनाउँछ, अनि त्यसलाई चाहिँ जेलमा लगेर सम्मानपूर्वक राख्ने हो र मृत्युदण्ड दिनुपर्छ त्यसलाई, अनि मात्रै यहाँ ठिक हुन्छ। त्यसकारण मृत्युदण्ड संविधानमा छैन, होइन, संविधानमै उल्लेख गर्नुपर्छ मृत्युदण्ड भनेर, दण्ड भनेर भन्छौँ हामी।
अब त्यसो भने अब आउने स्थानीय तहको चुनाव र 2084 को चुनावमा भाग नलिकन यहाँहरूले त संविधानलाई परिवर्तन गर्न चाहनुहुन्छ, त्यो ठाउँमा पुग्न त सकिँदैन। अबको चुनावमा भाग लिने कि नलिने?
हामीसँग दुईवटा बाटो छ। एउटा बाटो भनेको आम मान्छेहरूले हामीले आफ्नो कुराहरू भन्छौँ, गाउँ गाउँमा जान्छौँ, आज पनि गइरहेछौँ, हिजो पनि गइरहेछौँ। अहिले विभिन्न बस्ती बस्तीमा हामी खेतीको नाममा लिएर गएका छौँ, जडीबुटीको नाममा गएको छौँ, होइन, हामीले काम त गरिरहेछौँ नि। त्यो गर्दै गर्दाखेरि त्यहाँका आम नागरिकहरूले, आम दिदीबहिनी दाजुभाइहरूले हामीलाई साथ दिनुभयो भने हामी विद्रोहद्वारा नै यो सत्ता परिवर्तन गर्छौँ। यदि त्यसो भएन भने
भद्र विद्रोह
भद्र विद्रोह, हामी हतियार बोकेर जाने होइन, भद्र विद्रोह गर्छौँ, होइन। होइन, यदि त्यसो भएन भने हाम्रो काम खाली त हुँदैन, गरिरहेको छौँ। तपाईँले भने जस्तो चुनावै नलड्ने भन्ने होइन, हामीले हिजो अस्ति पनि चुनाव लडेकै हो। भलै हामी जहाँ जहाँ उम्मेदवार दिएका थियौँ त्यहाँ हामी पाँचौँ छैटौँ पाँचौँ छैटौँ भयौँ। 25वटा राजनीतिक दलले चुनावमा भाग लिने भने 10-12 राजनीतिक दलले चुनावमा सहभागी भए। त्यसमध्येमा पनि कतिपय ठाउँमा त यो जनमत राप्रपाभन्दा हामी माथि नै रहेछौँ त भन्दाखेरि अलिअलि हामीले गरेको कामलाई जनताले अनुमोदन गर्दैछ, उपस्थित छ र हामी चुनावमा पनि उपयोग गर्छौँ, बहिष्कार गरेर चुप लाएर बस्ने होइन
उपस्थिति छ भनौँ न। एउटा पछिल्लो घटना अथवा केही वर्ष यतादेखिको घटना, राजा चाहिँ देशको पूर्वदेखि पश्चिमसम्म जुन ठाउँमा पुग्नुहुन्छ त्यो ठाउँमा एउटा किसिमको राजा आऊ देश बचाऊ भन्ने भिड छ नि,
छ।
यो भिडलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो रहेछ, डाकाहरूलाई भन्दा चोरलाई मान्छेले विश्वास गर्नुपर्ने हुन्छ, किन डाकाले त आएर कुट्दै पिट्दै जसरी नै सिद्ध्याउँछ, होइन। हिजो हामीले कसरी हामी भ्रममा पऱ्यौँ भने हिजो यही पार्टीका नेताहरूले पम्फादेवी नाममा खरबौँ रुपियाँ स्विस ब्याङ्कमा छ भनेर हल्ला चलाए, हामीले पत्यायौँ नि, होइन।
अझ यसलाई मूर्त बनाऊँ न रानी ऐश्वर्यको नाममा, पम्फा देवीको नाममा।
पम्फादेवी भन्छ रानी ऐश्वर्यको राजाले यति सिद्ध्यायो भने हामीले पत्यायौँ नि त, होइन। तर तपाईँ अहिले खुल्ला भयो राजदरबार, त्यहाँ गएर तपाईँले हेर्नुभयो, मैले नि हेरेँ, राजा सुत्ने ठाउँ कस्तो रहेछ त?
सामान्य।
अहिलेको नेपालीहरूले सुत्ने ठाउँ के अरे अहिलेको नेताहरूको रवाफ के रहेछ त? ती तुलना भनेर। त्यस कारण अहिले यो किनभने त्यो बेलामा हामी अलिकति मान्छेहरूलाई भ्रमले भड्काएकै हो, तर यी नेता र राजाको बिचमा तुलना गर्ने भने त राष्ट्रलाई सुरक्षा गर्ने नाममा अथवा नेपालीको इज्जतको नाममा चाहिँ तुलना गर्ने हो भने फेरि भलै हामी राजावादी होइनौँ, हामी आफै राष्ट्र प्रमुख भन्ने हौँ। तैपनि यो पार्टीहरू अहिले भएको 3-4 वटा पार्टीहरू र राजाको बिचमा तुलना गर्ने भने त तिनभन्दा राम्रो देखियो नि त।
सांस्कृतिक रूपमा अरू पार्टीभन्दा राजा राम्रो देखे। शिष्टताको नाममा, भद्रताको नाममा मानिसहरूलाई दिने एउटा भाषणैको सुन्ने हो भने पनि यी पार्टीहरूमा एउटाले अर्कोलाई तथा नाम गाली गरेका यी अभद्र, यो त राजामा छैन नि।
अनि यो त यस्तो नि छ, यो प्रचण्डले एउटा कार्यक्रममा हेरेको थिएँ मैले, हामीले ल्याएको संस्था कस्तो, यीभन्दा त राजा भन्ने त थियो नि त, हामीले ल्याएको त कस्तो भने यो किन भन्नु त व्यवहारले होला नि त। राजाहरूको व्यवहार र अहिले हाम्रो नेताहरूको व्यवहारमा भिन्नता हो। राजाले कता कता राष्ट्र प्रमुखको भूमिका इमान्दारीपूर्वक अलिक जति अलिक केही बदमास होला, तर इमान्दारिता काहीँ न काहीँ सीमा राखे, हाम्रो नेताहरूले राखेनन्। भनेको मतलब यहाँ अहिले राजालाई कतै दूतहरू कसैले भेट्नु, विदेशी नियोगले भेट्नु पर्ने, ट्याम लिएर शिष्टापूर्वक जानुपर्ने अहिले पनि होइन। अनि हाम्रो नेताहरू चाहिँ उसकै दैलोमा लाइन लगाएर जानुपर्ने भन्दा यो कसले बनायो त?
नेताहरूले
नेताहरूले बनायो। यो किन बनायो भन्दा यहाँ हाम्रा नेताहरू नेपालको लागि होइन, मेरो लागि भनेर आएको थिए कि आफ्नो लागि भनेर आएको थिए। आफ्नो लागि जे जे गर्दाखेरि फाइदा हुन्थ्यो त्यही गरे। त्यस कारण बिस्तार बिस्तार जनताबाट टाढा हुँदै जानु पर्यो।
अब समकालीन नेपाली राजनीतिमा हेर्ने हो भने यो मान्छे अथवा यो पार्टीले चाहिँ केही गर्ला कि, हामीसँग अलिकति नजिक हुन सक्ने कुनै पार्टी होला कि भन्ने त्यस्तो छ कुनै यहाँलाई?
होइन, अहिले हामीले सानो माथि सबै मान्छेहरूले चिनेको सत्तामा उदाइसकेकोहरूमा त छैन हामीसँग, तर भित्रभित्र बसेर सानसानो पार्टी बनाउँदै गर्ने अभियानको नाममा हिँडेको साथीहरूसँग चाहिँ हामी दिन प्रतिदिन भेटघाट छौँ र हामी आफैले बनाउने हो, अर्काबाट हुँदैन भनेर हामी आफैले गर्ने हो। यो मुलुकमा परिवर्तन हामीले गर्छौँ भनेर नै कोसिस गरेको छौँ। सक्छौँ सक्दैनौँ त्यो चाहिँ इतिहासलाई छोडिदिउँ।
र देशमा अहिले पछिल्लो समय हेर्ने हो भने काण्ड यति धेरै काण्डहरू एउटा आयो, त्यसलाई छोप्नलाई अर्को आयो, त्यो पछि अर्को आएर काण्डै काण्डका भ्यू टावरहरू बने। अनि देशका विभिन्न ठाउँमा बनेको भ्यू टावरलाई र काण्डै काण्डको टावरलाई चाहिँ तुलना गर्नु पर्यो भने कुन टावर अग्लो छ अहिले?
अब काण्डको टावर धेरै अग्लो छ होइन, यो मैले अघि नै भने, यी नेताहरूको सत्तामा गएकाहरू अथवा 46 साल पछाडि सार्वजनिक पद धारणा गरेका नेताहरूको सम्पत्तिको स्रोत खोज्नुभयो भने यो नेपाललाई 10 वर्षलाई बजेट पुग्छ यार, सानो कुरा छैन नि।
यसरी भनौँ न, त्यसो भने भ्रष्टाचारको खेती कति भएछ भन्ने हेऱ्यो भने जेलले ठाउँै धान्दैन।
अब एउटा कुरो छोडौँ, अघि तपाईँले उठाउनुभयो पञ्चायतलाई हामीले गाली गर्दै गर्दा पञ्चायतकालमा बिजुली बस चल्न सक्ने,
अहिले नसक्ने किन?
अहिले नसक्ने किन होइन? पञ्चायतकालमा एउटा साझा के सहकारी के साझा यस्तो नाममा गाउँ गाउँमा फ्री मल, फ्री होइन है फेरि मल दिएर सुपथ मूल्यमा मल दिएर पछि उत्पादन गरेको कृषि उपजसँग साट्न नि पाउने, बेचेर पैसा पनि दिन पाउने।
सुपथ मूल्यमा, त्यो चाहिँ राजतन्त्रको विशेषता थियो भन्ने लाग्छ कि।
उखु किसान गर्नेहरूलाई उखु लगाउन पहिल्यै सहयोग गर्ने, अनि उखु किनिदिएर गर्न पाउने। अनि अहिले तपाईँ हामीले ल्याएको व्यवस्थामा उखु बेचेको किसानले 5-10 वर्षसम्म पैसा नपाएर सडकमा बस्नु परेछ होइन, र पनि ऊ मर्नु परेछ, मल नपाएर खेती नहुने भएको छ। यो किन भयो?
कृषिमा अनुदान भनौँ न, त्यो बेलामा कृषिमा सहज अनुदान थियो, अहिले अनुदान छैन।
अब यो कुरा हुँदा छैन। अब यो कुरालाई भन्दै गर्दाखेरि अहिले के देखियो भने यसो हेर्दाखेरि नेपालको यो 46 सालभन्दा पहिला नेपालको कुल क्षेत्रफलको 21% चान्चुन खेतीयोग्य जमिन रहेछ। 1,47,181 वर्ग किलोमिटरको 21% चाहिँ भूमि रहेछ।
अति उर्वर भूमि छ।
अहिले त्यो घटेर कहाँ पुग्यो? 11%मा पुगेछ।
यसको कारण चाहिँ के हो?
ठुल्ठुला भ्यू टावर र नेताहरूले प्लटिङ, जहाँ उर्वर भूमि छ प्लटिङ गर्नुभयो उहाँहरूले। अब फर्केर जाउँ, अहिले भ्यू टावर कुरा गर्नुभयो, दमकमा जाउँ न, अन्त नजाउँ। दमकमा ठुलो भ्यू टावर बनाउनु भयो अहिले वर्तमान प्रधानमन्त्रीज्यूले, त्यो त खेतको बिचमा हो नि होइन। अब अधिकांश उहाँको कार्यकर्ताले त्यो खेत सब किनेर प्लटिङ गर्नुभयो, यसरी घट्यो हो नि त होइन,
यो विकासको नाममा विनाश भयो।
विनाश हो होइन। अब तपाईँले अस्ति हेर्नुभयो होला सामाजिक सञ्जालमा, मैले पनि हेरेँ, सामाजिक सञ्जालमा देखेको, एउटा पत्रकार भाइले ल्याउनु भएको थियो, तराईको कहाँतिर हो, बाहिर चौरमा त्यो ऊ हालेर पढ्नु परिरहेछ विद्यार्थीलाई, हो
स्याउलाको चाहिँ छाना हालेर
छाना हालेर पढ्नु परिरहेछ। पहाडमा त्यस्तै छ। अनि भ्यू टावर किन बनाउनु पर्यो? खोला तर्नलाई त्यो तुइनमा झुन्डेर चढ्नु पऱ्यो।
कतै त तुइन पनि चुडिसक्यो।
त्यो पनि चोडिसक्यो। अनि भ्यू टावरको नाममा यो अरबौँ खर्च किन गर्नुपर्छ त, होइन? भन्दाखेरि यो जे जे गर्दाखेरि नेपालको अस्तित्व समाप्त हुन्छ। अहिले वर्तमान नेताजीहरूले त्यही गर्नुभयो नि। त्यसकारण यी नेताहरू कहाँबाट सञ्चालित रहेछन् त भन्ने कुरो त प्रश्न भयो होला नि। जनताको लागि हो कि होइन त? जनताको लागि नेपालमै नेपालको लागि काम गर्ने भए त नेपालकी जनतालाई जे जे गर्दाखेरि राम्रो हुन्छ त्यो काम गर्थ्यो होला नि त। त्यो त गरेको देखिएन। त्यसो भएकाले मैले के भन्नु खोजेँ भने आम मान्छेहरूलाई, आम नेपाली दाजुभाइलाई अथवा शिक्षित युवा युवतीले यो भ्रम राख्नु भएन कि वर्तमान व्यवस्था र यी नेताहरूबाट नेपाल अगाडि बढ्दैन। किन बढ्दैन भने 35 वर्षमा एउटा मान्छेको उमेरै गइसक्छ। 35 वर्ष पनि किन भएन त? अब फेरि फर्केर जाउँ, म राजावादी होइन। फेरि 10 वर्षमा के अरे महेन्द्रले चाहिँ किन विकासको जग हाले हो नि? तपाईँको राष्ट्र रहन्थ्यो रहँदैन थियो भन्ने ठाउँमा राष्ट्र बच्छ भन्ने ग्यारेन्टी। नेपालमा उद्योग धन्दा चाहिन्छ भने उद्योग धन्दाको जग त हालेको हो नि 10 वर्षमा। अनि अहिले 35 वर्षमा के हालेर बसेर हामीले विश्वास गर्नुपर्ने? आम मान्छेलाई पनि विश्वास गरेर बस्नुपर्ने?
त्यसो भने यसो पनि गर्न सकियो नि त, जस्तै राष्ट्रिय मातृभूमि पार्टीले कुनै न कुनै रूपमा राजा मान्ने ठुला दलहरूसँग कार्यगत एकता गरेर आफ्नो पार्टीको अस्तित्व पनि मजबुत हुने, चुनावमा जान पनि सजिलो हुने र आफूले चाहेको जे एचिभमेन्ट यहाँले बनाइराख्न चाहनुभएको छ त्योमा पुग्न पनि सजिलो हुने, राजावादीहरूसँग चाहिँ कार्यगत एकता गर्न सकिँदैन?
त्यो पनि नसकेला। किन नसकेला भन्दाखेरि राजावादीहरू भन्नेहरूले पनि यही 35 वर्ष भएको छ कि काम गर्न थालेको, र राजावादी भन्नेहरू पनि पटक पटक अवसरमा पुगेकै छन्। परिणाम किन आएर त भन्दाखेरि तपाईँ कम्युनिस्ट भन्ने पनि नक्कली भए होइन, नक्कली कम्युनिस्टको नाममा आफू धनाढ्य भए। राजावादी भनेर जो राजावादी भन्छ उसलाई राजा चाहिएकै छैन कि, उसलाई त खेती गर्नु पऱ्यो। हाँ, राजावादी कहाँ छ त देखाउनु त मलाई। राजाले पनि यो भ्रममुक्त हुनु पऱ्यो कि मेरो पछाडि राजा, यो राजाको नारा लगाउने मान्छेहरू राजावादी होइन भने भ्रम मुक्त भएर पनि उनको पनि भविष्य छैन।
भनेपछि राजतन्त्र फर्किँदैन भन्ने चाहिँ यहाँको प्रष्ट धारणा हो।
होइन, राजा कसले फर्काउनु त? राजतन्त्र फर्किनु त राजा आफै सक्रिय हुनुपर्ने होला नि। अथवा एक थरी भनौँ न, तपाईँको यत्रो मिडिया छ, हामी पार्टी खोलेर बसेका छौँ, यी कारणले देश यो अवगतिमा पुग्यो। यो जगाउनलाई म अब अगाडि बढेँ है, अगाडि बढ्नुहोस् भनेर कोही पात्रलाई अगाडि छाएर आउँथ्यो भने, ज्ञानेन्द्रले आउँथ्यो भने, अथवा कोही पनि आएन म त्यो सरकारले दिएको चाहिँ उसमा बस्दिनँ, म त अगाडि बढेँ है ल भनेर आउँथ्यो भने त यहाँ कसले चाहिँ रोक्न सक्थ्यो अहिले? त्यो आँट उनले गर्छन्, उनलाई त्यो पनि गर्न सक्दैनन् भन्दा किन सक्दैन भन्दा उनलाई आफै विश्वास छैन कि म ठेक्न सक्छु सक्दिनँ। अब कसले ल्याएर राजा बनाइदिनु र राजा राजतन्त्र आउनु त?
अब यहाँले अघि नै एकपटक भनेको ठाउँमा पुगौँ न त, यही चिजको लागि फेरि एकपटक दक्षिणतिर आँखा लगाउनु पर्ने हो त? दक्षिणले यस भन्यो भने यस, नो भन्यो भने नो हुने ठाउँमा नेपालको राजनीति हो।
अब अहिलेसम्म त्यही छ, प्र्याक्टिसमा त्यही छ।
राजतन्त्र ल्याउन त्यो सम्भावना छ दक्षिणले यस भन्यो भने?
मलाई लाग्छ अब यति चाहिँ इमान्दारीपूर्वक भन्नुपर्छ राजनीतिक दल भएको नाताले, राजाले सम्झौता दक्षिणसँग सम्झौता गर्ने भए 46 साल पनि आउँथ्यो, 62 63 पनि आउँदैन थियो। मलाई लाग्छ त्यति चाहिँ गर्दैन नि जसलाई। त्यस कारणले अघि मैले भने नि अरूभन्दा राजा ठिक।
अरूभन्दा राजा ठिक,
त्यो तुलना गर्नु पऱ्यो भने भोलि हामीलाई भनौँ न यो मुलुकमा यो व्यवस्थाले अरू केही गर्न सक्दैन, जनमत सङ्ग्रह गरौँ, राजतन्त्र ठिक कि अरू ठिक भनेर आयो भने
राजतन्त्रलाई स्वीकारला,
त्यसरी स्वीकार्नु पर्ला नि त। किनभने एक स्टेपसम्म यो यिनीहरूभन्दा यो ठिक भयो कि भन्ने अवस्था चाहिँ आउँछ है, र आम मान्छेले त्यसरी आउँछन्। तर मलाई चाहिँ के विश्वास छैन भने राजा आफै यो भद्रगोलमा छिर्छु र म यो गर्छु फस्छु भन्नेमा म चाहिँ उन आँट गरेको छ म चाहिँ देख्दिनँ। यो चाहिँ राजावादीको नाममा आफूले खेलेको र आफ्नो मतलब गुजारा चलाउनेहरू, अलिकति राजावादीको नाममा, अलिकति राजालाई सान्त्वना दिने नामबाट अलिअलि उठाएर बाँच्नेहरूले चाहिँ राजावादीको चर्को कुरा गरेको देख्छु।
अरूले खेलिराखेको
रियल राजावादीहरू चाहिँ पर्खेर हेरेकै स्थितिमा देख्छु है म चाहिँ। त्यसो भएकोले हामीले गरेर फेरि राजा किन बोक्नु पऱ्यो, हामी त आफैले गर्छौँ भनेर हिँड्ने हो नि। त्यसो हामी आफै गर्छौँ, कोसिस गर्छौँ।
एउटा सामान्य खाका बनेको छ। राष्ट्रिय मातृभूमि पार्टीले आज हामी 2081 सालको लगभग अन्त्यतिर छौँ, पुस महिनामा छौँ। माघ फागुन चैतमा 82, 83, 84को चुनावसम्ममा हामी हाम्रो पार्टीलाई राष्ट्रिय राजनीतिमा परिचय हामीले दिइराख्नु नपर्ने, आफै परिचित एउटा पार्टी बनाउँछौँ भन्ने।
यो चाहिँ छ। हामीले सुरुमा यो मैले भने जहाँ बाटोको आवश्यक थिएन त्यो बाटोको त्यहाँ निर्वाचितहरूको डोजर र टिप्परको लागि त्यहाँ बाटो बनाउने काम गरेको छ। जहाँ गाडी सुविधाको नाममा व्यक्तिगत प्रयोग भइरहेछ होइन। र अघि नै भन्यौँ चर्चित काण्ड त भ्यू टावरहरू नै होला, पहाडको टुप्पामा भ्यू टावर बस्छ, त्यो जुन नेपालको राष्ट्रिय धन तहस नहस पारेको छ त्यसको चाहिँ काहीँ न काहीँ हामीले सकेसम्म यिनीहरूबाटै नै, यिनीहरूले नै खडा गरेको संरचनाको विरुद्ध जान्छौँ हामी। त्यो जाँदाखेरि अलिकति हामीलाई ए यिनीहरूले गरे भन्ने होला। र अर्को कुरो भनेको हामी ठुलो पुँजी भएको मान्छे होइनौँ, सामान्य मान्छे हौँ। सामान्य आम नेपालीसँग मिलेर यो खेतीपाती चाहिँ अलिक सहज हुँदो रहेछ। मैले किन जोडेँ भने अघि पनि अलिकति जोडियो, 21%बाट आज 11%मा आइपिआर छ। इन्डियाले चामल रोकिदियो भने हामी खान नपाएर मर्दछौँ। हाम्रो जमिन त अझ पनि छ केही त, त्यो ठाउँलाई अलि आधुनिक कृषि गर्नुपर्छ भनेर हामीले के के ठाउँमा सुरुवात गरेको छौँ।
कृषि।
अलि आधुनिक हिसाबले पशुपालन गर्नुपर्छ भनेर हामीले के के ठाउँमा सुरु गरेका छौँ। अलिकति व्यावसायिक रूपले औषधि जडीबुटी खेती गर्नुपर्छ भनेर हामीले ठाउँ ठाउँमा सुरु गरेको छौँ। र यो गर्दाखेरि मलाई के लाग्छ भने ती कहाँ जहाँ जहाँ हामीले गरेका छौँ त्यहाँका मान्छेहरू एमाले, माओवादी, काङ्ग्रेस छोडेर हामीसँग जोडिँदै हुनुहुन्छ, जोडिरहनु भएको छ अहिले होइन। त्यो देख्दाखेरि के लाग्छ भने हामीले बिस्तारै बिस्तारै 3-4 वर्षमा धेरै कुरा गर्छौँ। हाम्रो पार्टी आत्मनिर्भर हिसाबले जगबाट आत्मनिर्भर हुन्छ। हाम्रा जति पनि साथीहरू हुनुहुन्छ
नीति निर्माण गर्ने ठाउँमा पुग्नलाई त धेरै ठुलो शक्ति चाहिन्छ नि।
होइन, शक्ति त त्यही व्यक्ति व्यक्ति जोडेर हुने होला नि त होइन। र मैले अहिले यहाँलाई किन जोडेँ भने शक्ति आउने भनेर अहिले इन्डियासँग हामीले शक्ति हार गुहार गरेर ल्यायौँ भने यिनीहरूको भन्दा पनि तल झन् सिद्ध्याउँछन् होइन। उसको त मैले किन जोडेँ भने अहिले इन्डियाले होस्, युरोपले होस्, अमेरिकाले होस्, नेपाल सम्पन्न होस् भनेर सहयोग गरे हो र होइन नि। नेपाल गरिबी भइरहोस्, हामीले सहयोग गरिरहनु पाउन् अनि हाम्रो आदेश मानिरहोस् भनेर सहयोग गरे हो नि त होइन। त्यो हटाउनलाई त हामी आफै, तपाईँ म, हामी सबैले आफ्नो आत्मनिर्भरता आफै हुनुपर्ने होला नि। हामी चाहिँ त्यो मेसोमा छौँ अहिले, आत्मनिर्भर। पहिला हामी, हाम्रा कार्यकर्ताहरू, हाम्रो नेताहरू, हामी आफूले आफूलाई पाल्नु पर्यो, आफ्नो परिवार पाल्नु पर्यो। हो यसरी जोडिँदै ल्याएपछि मलाई लाग्छ
जनताको, विशेष गरी जनताको जनजीविका अहिले सबैभन्दा ठुलो विषय छ। जस्तै जनताको जनजीविका सामान्य अर्थमा बुझ्नु पर्यो भने मूल्य वृद्धिको अवस्था, बेरोजगारीको अवस्था, होइन, यी सबै चिजहरू, शान्ति सुरक्षाको अवस्थामा यहाँहरूले आम जनतालाई कसरी जोड्नुहुन्छ?
अब हामीले यसैमा कोसिस गरिरहेको छौँ। मैले अघि नै जोडेँ, हामी गाउँ गाउँका बाँझा जमिन चाहिँ हाम्रो अवसर हो भनिरहेको छौँ होइन। र त्यही ठाउँका मान्छेहरूलाई साथ लिएर जोडिँदै, पार्टीसँग जोडिँदै अथवा नजोडिँदै पनि हामी खेतीपातीमा अग्रसर गरेर आएका छौँ। भनेको मतलब गाउँ गाउँका मान्छेहरूलाई जोडेर उहाँहरूको जीवन अलिकति मजबुत पारेनौँ भने, उहाँहरूको बालबच्चालाई पढ्नलाई सहज बनाएनौँ भने हाम्रो राजनीति अथवा हामीले राजनीति पार्टी फोडेको नै अर्थ रहँदैन। त्यस कारण हामी सत्तामा मात्रै पुग्छौँ अनि मात्रै गर्छौँ होइन, हामीले सकेको चाहिँ आजैबाट सुरु गरिरहेको छौँ। हामीसँग आइपुगेको मान्छेको हामीले सक्ने गर्छौँ र हामी गफले होइन काम गरेर
फेरि यहाँहरूले पनि आफ्नो लागि नै दुनो सोझ्याउनु भयो अथवा आफ्नो चाहिँ रोजगारीको लागि सिर्जना गर्नुभयो र जनताको जनजीविकासँग जोड्नलाई केही चाहनु भएन भन्ने अर्को मान्छे जन्मियो भने के गर्नुहुन्छ?
होइन। त्यो त हामीले सकेनौँ भने त निश्चय नै जन्मिन्छ नि। त्यो त हामी इमान्दार होइनौँ भन्ने भयो नि। हामी इमान्दार भएर भने हामीलाई किन मान्नु पऱ्यो भने मान्नु पऱ्यो नि। अहिलेसम्म के भने म यति सालमा कङ्ग्रेस भएको नाताले, म मेरो बाजे काङ्ग्रेस भएको नाताले म काङ्ग्रेसले के गरेर उसले हिसाब गर्दैन। म यति सालमा माले थिएँ, तत्कालीन मालेमा जोडेको मान्छे भनेको अहिले पनि कम एमाले होइन। उसले त्यो बिचमा पार्टीहरू सत्तामा गएर मेरो लागि के, मेरो जनताको लागि गर्यो, देशको लागि के गर्यो, जनताको लागि के गर्यो, अथवा कार्यकर्तालाई मात्रै गरेर त भन होला नि, देश र जनतालाई के गर्यो हिसाब नगरेर बिग्रियो हो नि त। त्यस कारण मलाई के लाग्छ भने नेपालको परिवर्तन गर्न सक्ने शक्ति भने नेपाली नै हो। नेपालीले आफूलाई परिवर्तन गरेको दिन अथवा सधैँभरि नेतृत्व अथवा व्यवस्थालाई गाली गर्ने, चुनावको दिन आफूलाई बेचिदिने, चुनावको दिन म
विवेकलाई एकतिर राख्छु।
मेरो भोट बेच्दिनँ भनेको दिन त परिवर्तन भइहाल्यो नि त। त्यसको लागि चेतना फैलाउनु नै हो, अरू कुरो के छ र? त्यसको लागि तपाईँहरू जस्तो मिडियाको पनि साथ सहयोग चाहिने होला, यही त हो।
यहाँहरूले अहिले चलिरहेको साना साना पार्टीहरूसँग पनि सहकार्य गर्ने सम्भावनाहरू चाहिँ छ त त्यसो भए?
यस्तो रहेछ, सानो किन भन्दा हामीलाई सानो हुनलाई कसले रोक्यो त, अथवा अर्कोलाई सानो हुनु कसले रोक्यो भन्दा मेरो कारणले हो नि त, हाम्रो कारणले हो नि। हामीले आफूलाई अलिक परिवर्तन नगरेसम्म सानो सानो रहँदो रहेछ। हामी चाहिँ परिवर्तन गरेर नै अहिलेसम्म जोडिरहेछौँ। र मलाई लाग्छ अहिले नेपालमा यो उपलब्ध, हामीसँग उपलब्ध करिब करिब 25-30 वटा सानसानो पार्टीहरू छ। हाम्रो दैनिक भेटघाट छलफल भइरहेछ र हामी काहीँ न काहीँ काहीँ न काहीँ नजिक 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 हुँदैछौँ। भनेपछि मलाई लाग्छ तपाईँले 84 भन्नुभयो, 84सम्म हामी यो रूपले पनि राजनीतिक एकता रूपले नै एक ठाउँमा पुग्छौँ।
अब सबै पार्टीको अध्यक्षहरूलाई फेरि आफ्नो पार्टीको अध्यक्ष नै बन्नुपर्ने होला?
त्यो छैन, हामी कहाँ त्यो रोग छैन। यहाँ म जस्तो मैले एउटा इक्जाम्पल दिएँ, हाम्रो एउटा फुटबल टिम हो, जित्नलाई गोल हान्नुपर्छ, गोल हान्न सक्ने स्ट्राइकरलाई अगाडि बढाउने होला नि त, होइन र? त्यो इमान्दार त्यो त देखाउनु गरेर देखाउनु पऱ्यो नि त, के फरक त?
सबैले म हान्छु भनिदिन्छन् क्या।
मैले त भनिहालेँ नि, म अध्यक्ष भएको नाते अहिले अध्यक्ष भए तापनि मेरो पार्टीका टिमले विश्वास गरेको थिएन, म त छोडिदिन्छु नि त, ल तपाईँ अगाडि बढ्नु होला छोडिदिन्छु नि त। त्यो चाहिँ ममा छ। र यस्तै यस्तै सानसाना पार्टीहरू हामी एक ठाउँमा बस्ने कोसिस गर्दैछौँ र यही बस्ने क्रममा हामी 5-7 वटा सानसाना पार्टीहरू एक ठाउँमा बसेर बनेको हो राष्ट्रिय मातृभूमि पार्टी।
ठुला पार्टीहरूले गर्न सकेनन् भनेर आएको कान्छो दल भनौँ न, जो अहिले चाहिँ राष्ट्रिय राजनीतिमा हाबी भइराखेको मानिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष अहिले सामान्यत सबै मान्छेले बुझिराखेको घटना हो, उहाँ प्रहरीको हिरासतमा हुनुहुन्छ। अब अहिले त अदालतमा मुद्दा दर्ता भइराखेको छ। यहाँको पार्टीले चाहिँ प्रष्ट रूपमा एउटा पार्टीको अध्यक्ष भएको नाताले गरिराख्नु भएको अध्ययनलाई भन्ने हो भने अहिलेका पार्टीहरूले राजनीतिक प्रतिशोध साध्नको लागि नै उहाँलाई चाहिँ पटक पटक एउटाभन्दा पछाडि अर्को मुद्दा र एउटाभन्दा पछाडि अर्को जिल्ला घुमाइराखेका छन् कि उहाँको आफ्नो कर्मको फल भोगिराख्नु भएको छ?
होइन, यस्तो हामी के कुरामा भ्रममा छैनौँ भने अहिलेको दलको विकल्प कसैले आउँदाखेरि यो विकल्प विरुद्ध त हत्कण्डा प्रयोग गर्ने नै भए, यो त पक्का हो। तर राजसभाका नेताको नि काहीँ न काहीँ उहाँले कर्म त्यति पारदर्शिता भएन। उहाँको पृष्ठभूमिदेखि अहिलेसम्म आउँदाखेरि उहाँले जसरी आउनुभयो जनतामा एउटा ऊ चाहिँ छाप चाहिँ छोड्नुभयो, तर उहाँको भनाइ र गराइमा त भिन्नता देखियो नि। त्यसो भएकोले मैले किन जोडेँ भने रासोपाको आम कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू अहिले 20-21 जना सांसद हुनुहुन्छ त्यहाँ, उहाँहरूले मुद्दा के झगडा गर्नुपर्ने त्यो के अरे सडकमा नारा लगाउन जानुपर्ने हो र भने त्योभन्दा पहिला गृहमन्त्री भएकाहरू पनि जेलमै छन् त, कङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, छैनन् नि, छन् नि। भलै ठुला कङ्ग्रेसका प्रमुख नेता र एमालेको प्रमुख नेताहरू चाहिँ परेको छैनन्, एउटा टिमभन्दा बाहिरको मान्छे त जेलमै छन् त, कर्म गरे अनुसार फल त भोगेका छन् नि। त्यसकारण रविजीको नि काहीँ न काहीँ उहाँको गल्ती नभएको भए यति बस्न सक्दैन थियो होला, काहीँ न काहीँ चाहिँ थियो। भएकै कारणले आधार त चाहियो नि। अहिले भर्खर पुलिसले आएर तपाईँ र म समातेर लान सक्छ र भने हामीले केही न केही त आधार त बनायो होला नि अनि भने। त्यसकारण उहाँले केही न केही कर्म चाहिँ गर्नु भएन। र मलाई लाग्छ हिजो मिडियामा जसरी सुरु गर्नुभयो त्यतिखेर उहाँलाई राजनीति गरेर म यसो गर्छु भन्ने थिएन होला। त्यस कारण उहाँले मिडिया हो, मिडिया हो, म यसरी नै गर्ने हो भन्दाखेरि बिग्रेको हो, अथवा उहाँले राजनीतिमा आउँछु भन्ने सोच नभएको हुनाले हो कि अथवा छिटो गर्नुभयो, यो चाहिँ मैले बुझिनँ।
ठिक छ, त्यसो भने अब अहिले फेरि यहाँको पार्टीको नामसँग जोडेर नेकपा एमालेबाट भर्खरै मात्रै निष्कासित हुनुभएको डाक्टर भीम रावल राष्ट्रिय मातृभूमि पार्टी यहाँले खोल्नुभयो, उहाँ अहिले मातृभूमि अभियान भनेर फेरि देश दौडामा हुनुहुन्छ। यो एउटा संयोग मात्रै हो अथवा यहाँहरूसँग कुनै कुराकानी पनि भएको छ पार्टीको नाममा र उहाँको अभियानको नाममा?
होइन, उहाँले अभियान चाहिँ नितान्त उहाँले आफ्नो आफ्नो उद्देश्यमूलकले गर्नुभएको हो र पार्टीगत रूपमा चाहिँ हामी पटक पटक भेटघाट भएको हो, नभएको होइन। म पनि दुईचोटि गएको भेटेको छु उहाँको, हाम्रो टिमसँग पटक पटक बसेको हो। र अहिले हाललाई हामी काहीँ न काहीँ एक ठाउँमा भेट होला या नहोला, हाम्रो त कर्मले गर्ने होला नि त। भने मतलब चिया खाने मान्छेहरू भोलि बिहान चिया पसलमा भेट हुन्छ भन्ने चाहिँ क्लियर छ, भोलि भेट अर्को हुन्छ।
आज नभए भोलि हुन्छ, भोलि नभए अर्को दिन हुन्छ।
उहाँले जे जे भन्नुभएको छ बाहिर पब्लिकमा जसरी बोल्नु भएको छ त्यही कुरो व्यवहारमा हो भने त के फरक पर्छ र, भोलि त कहीँ भेट होला नि। तर व्यवहार र मा मिलेन भने भेट नहुन पनि सक्छ।
जस्तै यहाँले चिनेको बेलादेखिको भीम रावल त अहिलेसम्म नि यहाँले चिनि नै राख्नु भएको छ नि। भीम रावलको छवि राष्ट्रिय राजनीतिमा उहाँको विभिन्न राजनीतिक छवि, आर्थिक छविलाई हेर्ने हो भने राष्ट्रिय मातृभूमि पार्टीले उहाँलाई स्वीकार गर्न सक्ने ठाउँ चाहिँ छ कि छैन एटलिस्ट?
होइन, त्यो त किन नहुनु, अब ठाउँ नहुने भनेको त भएन, ठाउँ हुन्छ नै, जसलाई पनि हुन्छ,
तर भ्रष्ट मान्छे आयो भने तपाईँले लिनुहुन्न नि त,
त्यो त हुन्न, त्यो त हुन्न। त्यस्तो अहिले देखिने चाहिँ उहाँमा छैन, देखिने गरी यति। अब त्यो भीमरावले एमालेमा बसेर, मालेदेखि एमालेमा बसेर उपाध्यक्षसम्म भएको र उप प्रधानमन्त्रीसम्म भएको र त्यो बेलामा देशमा भीमरावले यति गर्यो भने राम्रो आकर्षक चाहिँ खास केही पनि छैन। तर फेरि यति अपराधै गर्यो, केपी ओलीले यसो गर्यो भने जस्तो अथवा शेरबहादुरले यसो गर्यो, आर्जु भाउजूले यसो गर्यो भने जस्तो चाहिँ उहाँमा छैन। त्यस कारणले यति हुनु पनि त काहीँ न काहीँ राम्रै पक्ष होला नि त,
दोष नहुनुलाई नै गुण भन्नु पर्यो नि त अहिले त, होइन र?
गुण भन्नु पऱ्यो। हो हो हो। त्यसो भएको हुनाले भोलि काम गर्दै जाँदा काहीँ न काहीँ राष्ट्रियताको मुद्दामा, जनजीविकाको मुद्दामा हामी काहीँ न काहीँ जोडिन पनि सकिन्छ।
जोडिन पनि सकिन्छ
त्यसमा चाहिँ हाम्रो काम गर्ने शैली होला, उहाँको शैली होला।
शैली।
त्यो शैली काहीँ न काहीँ भयो भने त तपाईँ भन्नु न, यताबाट जिरी जाने हो भने त जिरीमा त भेट भयो भने त जुन बस चढेर गयो भने जिरी जाने हो नि त। म नारायण घर लागेँ, अर्को जिरी आयो भने नभेट्नु हो नि त हो नि। त्यस कारण यस्तो हिसाबमा काहीँ न काहीँ भेट हुन सक्छ, सम्भव पनि छ।
र एउटा अन्तिम प्रश्न सोध्छु, यहाँ त विशाल नेपाल अभियानको अभियन्ता पनि हो, राष्ट्रिय मातृभूमि पार्टी सबै देशको नाम र मायासँग जोडिएका अभियानहरू छन्, त्यो अभियान चाहिँ कहाँ पुग्यो?
यो पनि अलिअलि चलिरहेछ।
अलिअलि भन्न पाइन्छ त?
होइन, यस्तो रहेछ, सबै कुरो यो सबैले देखिने लान्छन् ल्याकतले हाम्रो बनिसकेको होइन कि जस्तो पनि छ। हामीले मारेको छैनौँ। ग्रेटर नेपाल अभियान पनि अलिअलि अलिअलि अगाडि बढिरहेकै छ। यो अभियान चाहिँ आम मान्छेहरूलाई ए ग्रेटर नेपाल भन्ने रहेछ, यसकारण यो भूभाग हाम्रो रहेछ भन्ने एक हिसाबले सूचना दिनु थियो, यसमा हामी सफलै भएको छौँ होइन। यो फेरि सम्पन्न गर्न ग्रेटर नेपाल बनाउन पनि त राजनीति चाहिँदो रहेछ नि त। त्यस कारण हामी त्यो ग्रेटर नेपाल बनाउनलाई काहीँ न काहीँ सम्पन्नता हुन चाहिन्छ। सम्पन्नताको लागि फेरि काम गर्नुपर्छ, उत्पादनमै जोडिनुपर्छ। त्यस कारण हामी सम्पन्नता उत्पादन यसरी जोड्दै जोड्दै सबैलाई काहीँ न काहीँ हामी म्यानेज गरेर लगेका छौँ। तपाईँले भने जस्तो ठ्याक्कै देखिने गरी चाहिँ नसकेकै हो।
आशा जगाउन सकिने ठाउँहरू देशमा छ भनेर कसरी विश्वस्त बनाउन सक्नुहुन्छ?
छ नेपालमा किन छ भने हामीलाई जस्तो अरब धनी भयो तेल बेचेर, नेपालमा त्यस्ता प्राकृतिक स्रोतहरू करिब करिब 20-22 वटा छन्।
तेल बेचेर
त्यसकारण राज्यले नगरे पनि हामी बसेर जो जसले बाहिरको बसेर जे जे सिक्नु भएको त्यो आउँदै नेपालमा केही गऱ्यौँ भने हामी सम्पन्न बन्न सक्छौँ। र त्यसको लागि अलिकति हामी पनि चेन्ज हुनुपर्छ है। आम नेपाली र हामी केही गर्छु भन्ने मान्छेले चेन्ज भएर हामी इमान्दार भयौँ भने मलाई लाग्छ नेपालमा सम्भावना सम्भावना छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा निराशा हुनुपर्ने कुरो छैन। यो किन जोड्यो भने इजरायल 20,700 वर्ग किलोमिटरको देशले हामी शक्तिशाली हौँ यो मुलुकमा हुँदा संसारलाई तर्साएर बस्न सक्ने, अरब जस्तो मरुभूमिमा बसेर संसारलाई खाद्यान्न बेच्न सक्ने, अनि नेपालबाट त्यहाँ कृषिमा काम गर्न जानुपर्ने, अनि हामी सबै यस्तो वातावरण अनुकूल देशमा बसेर नसक्नु त हाम्रो पनि कमजोरी हो नि। त्यस कारण मलाई चाहिँ लिएर माग्न हामी सुनको कचौरा ल्याएर भिख मागेका छौँ।
सुनको कचौरा लिएर भिख मागिरहेछौँ हामी,
र यसको हुनलाई फेरि अलिकति लम्बेला हाम्रो यो पढाइ नै रहेछ। फेरि शिक्षा 2-3 क्लासमा पढ्दाखेरि हामी सानो देशको जनता, हामी गरिब भनेर जसरी घोक्यो नि त्यसले अहिलेसम्म काम गरेको छ। र हामी ठुलो भएपछि हामी सानो देशको भन्ने त्यो मानसिकता मान्छे हामी गरिब भनेर भन्ने छौँ।
हामी गरिब जनता भनिरहेका छौँ।
मलाई लाग्छ नेपालभन्दा इन्डियाको धेरै पर्सेन्ट जनता गरिब छन् र त नेपालमा नागरिकता किन्न आउँछन्। हामी नेपाली को को आएको त्यहाँ किन्न? त्यस कारण नेपाल सम्पन्न हो। हामी मानसिक रूपमा अलिकति परिवर्तन भयौँ भने नेपाल बस्न लायक देश हो र बनाउन सकिन्छ। त्यसकारण आम मान्छेहरूलाई विश्वास गरौँ, एकचोटि आँटौँ होइन, एउटा पिँढीले नआँटेसम्म देश बन्दैन। त्यो आँट्नलाई आजैबाट तयार गरौँ, को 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 कहाँ कहाँ छौँ, के के गर्न सक्छौँ, बसेर छलफल गरौँ, यसलाई एउटा योजना बनाएर काम गऱ्यौँ भने हामी संसारको सबभन्दा सम्पन्न र बस्न लायक देश बनाउन सक्छौँ, यो विश्वास छ।
हस्, यहाँको महत्त्वपूर्ण समय अनि संवादको लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि यहाँ बोलाएर मेरो आफूलाई लागेको कुरो बोल्न दिनु, जुन मौका दिनु, त्यसको लागि यहाँलाई र यहाँ प्राविधिक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेल साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।